गाइज नमस्ते, welcome छ आजको मेरो भ्लगमा। अनि आज चाहिँ हामी आफ्नै गाउँतिर बसेर भिडियो बनाउँदैछौँ। अनि यतातिर हुनुहुन्छ मेरो भदैनीजी, यो त हुनुहुन्छ नाना। नाना कता, नाना कता हो?
म डम्फु पार्कतिर जानु पर्यो आज।
ओके गाइज, हामी चाहिँ डम्फु पार्क हिँडेको है। तारेभिरमा डम्फु पार्क रहेछ के गाइज, हामीलाई थाहा थिएन होइन। हामी चाहिँ तारेभिर बासिन्दा नै हौ। अनि टिकटकमा यसो देखियो, त्यही भएर हामी पनि डम्फु पार्क खोज्दै हिँड्दैछौँ। बाटो चाहिँ यस्तो छ कि यस्तो छ कि लड्यो भने एकैचोटि कहाँ पुग्छ कहाँ पुग्छ थाहा हुन्न। लड्ला है लड्केहरू, यस्तो छ कि गाइजी बाटो त, एकचोटि लड्यो भने नाक साक सब भाँचिन्छ।
पार्क छोक्रो फेरि निलामा डम्फु पार्क पोख्रो ल फेरि त्यहाँबाट निलामा
तारेभिरको केराको बोर्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले, केरा चाहिँ एउटै छैन रहेछ गाइज। यो चाहिँ रहेको छ रोड गाइज, रोड। यसको चाहिँ कपाल उडेर खतरा भइरहेछ। अनि हिरोनी जस्तै फिल आइरहेको छ अरे, आज सुटिङ गरिरहेको जस्तो फिल आइरहेको छ भनिरहेको छ गाइज।
आइरहेको
यो चाहिँ धेरै एक्साइटेड छ गाइज, एक्साइटेड भएर भागिरहेको छ डम्फु पार्क पुग्नको लागि। गाइज यहाँ चाहिँ पल रहेछ, हेर्नु न यहाँ के भन्छ यो, के भन्छ यसलाई, भीम पाइप हालेको रहेछ होइन, तर यहाँ पल भइसकेछ। यसले चाहिँ अनि यसो हो समाजसेवी काम गर्दैछ, ठिक छ, यति गर्नु राम्रै हो।
नाटक गर्दैछ। एउटा ल्याएको सुरक्षा
लैदेऊ लैदेऊ लैजाऊ त्यहाँ।
ठिक्क हुने खालको क्या।
ल यिनीहरू दुईजनाले राम्रो काम गर्यो।
यस्तो गरेन भने बाटोमा मान्छेको खुट्टा पर्न सक्छ, बाइकको टायर पस्न सक्छ, गाह्रो हुन्छ नि त।
ओ ओके ओके, चलो आप चलो। हिरो कान्छी कान्छी, यो कान्छी कान्छीले अस्ति नै देखेको थिएँ हामीले गाइज, हामी आएको थियो नि त। यहाँ बाख्राहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी पुग्नेवालामा छौँ कि क्या हो डम्फु पार्कमा गाइज। गाइज आइपुग्यो आइपुग्यो हामी डम्फु पार्कमा।
झर्ना चाहिँ कुन हो?
डम्फु पार्कमा त आइपुग्यो, तर काम गर्ने मान्छे चाहिँ रहेछ कि अरू नभए नि गाइज। गाइज डम्फु पार्क चाहिँ बनाउँदै रहेछ खासमा, अनि पुरा खाल्टोमा परेको रहेछ गाइज।
तर कस्तो गल्लीमा बनाएको है पार्क त। झर्ना हाल्छु सोध्छ। खोइ
झर्ना चाहिँ कहाँ ऊ मुनिको जस्तो लाग्यो मलाई त, यहाँ मुनि ऊ त्यहाँ यहाँ जस्तो लाग्यो गाइज।
ओइ त्यो क्या हुने हान्दो ल। ए ओनमा चुन्न मामला त्यो उक्यो है धर्मेशे आइले
खै मलाई थाहा छैन, जाउँ त्यो पार्कमा एकचोटि। मान्छे बनाइरहेको रहेछ, काम गर्ने मान्छे रहेछ।
कामनी माङ याङ नाम मुदल पार्क मलाई बिचार
होइन ल यहाँ लाउनु ओरम के लाउ क्लन्डोला जमिदला ङासे
थियो होला नलङ भङ्गैन उहाँ आयो नि दिदिला
प्रतिर भिडियो छ फेरि
पुरा पुरा खाना समाइदियो।
त्यो एकचोटि बनाऊँ न, हे भिडियो त बनाऊँ।
कि उताबाट आउँछ नि भन्ने त नि।
अब खानाङ दोला याङ धेरै पाइखरी ग्यारी दिगा।
अँ के पाइखा ए त तो चाला सरा के निमुन पाइखा तो तिम्रो
अँ त्यो नाना खाब चाहिँ क्याम गएर सरक्कै थिएँ
किन त भन्दा होला नि खाइला पनि नाना पोस्ट
भिडियो इन लबा
ल आइज ल त्यहाँ हेर्न त्यहाँसम्म। अब यहाँ एउटा पसल खोल्ने चट्ट हुँदैछ है डम्फु पार्कको लागि। म हेर्ने
होइन से से सम धो आसी सम तिको धो
हो
ऊ तल मान्छे रहेछ कि गाइज, कमिला जस्तो देखिरहेको छ गाइज।
अब यस्तो गर्छ होला, त्यहाँ रेलिङ राख्छ होला के बर नानी। त्यो
डम्फु पार्क यता रह्यो हेर्नु, खासमा बन्दै रहेछ कि बनेको चाहिँ छैन रहेछ, भर्खर सुरुवात रहेछ डम्फु चाहिँ राखेको अवस्था। अनि हाम्रो दाजुभाइहरूले काम गर्दै हुनुहुँदो रहेछ।
उही यता डाँडो हो।
हेलो गाइज, डम्फु।
यिनीहरू भोमजन हो।
ल गाइज, यहाँनिर डम्फु पार्क आउनु होला। ओपनिङ चाहिँ यो 6 गते रहेछ है गाइजहरू। सबैजना आएर डम्फु पार्क हेरेर रमाइलो गर्नुहोला।
हामी तारेभिरको
ल गाइज, ठाउँ एकदम दामी छ। हिँड भाइ।
गाइन ओर सोध्थेँ बेला।
ल गाइज, ठाउँ यति दामी छ, यति दामी छ। उताबाट हेर्दाखेरि चाहिँ मलाई एकदम डर लागिरहेको थियो होइन। अनि यता हाम्रो सोल्टीहरूले मस्त काम गर्दै हुनुहुन्छ। सबैजनाले भिडियो हेरेर माया गर्नुहोला। अब चाहिँ हामी फोटो सेसनमातिर लागेको होइन, छोटो मिठो भिडियो पनि बनाउनै पर्यो गाइज। बाई।